खरसाङ हो। प्रादेशिक समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। एक पेड माँ के नाम वृक्षारोपण अभियान अन्तर्गत हालसम्म देशभरि 80 करोड़ भन्दा बढी बिरुवा रोपिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार आकाशवाणीबाट मन की बात कार्यक्रम मार्फत आफ्नो विचार साझा गर्नुहुनेछ। विश्व पर्यटन दिवसको दिन आज पर्यटन मन्त्रालयले पर्यटन मित्र अनि पर्यटन दिदी नामक एक राष्ट्रिय दायित्वपूर्ण पर्यटन पहल शुरू गरेको छ। आकाशवाणी खरसाङ समाचार एकांश तथा सन्त जोसेफ कलेजको संयुक्त आयोजनामा आज स्वच्छता चेतना कार्यक्रमको आयोजना गरियो। अनि मिरिक राङभाङ भ्याली होमस्टे संचालक समितिले बुङकुलुङ मैना समाज भवनमा विश्व पर्यटन दिवस पालन गर्यो। अब समाचार विस्तारमा। एक पेड माँ के नाम वृक्षारोपण अभियान अन्तर्गत हालसम्म देशभरि 80 करोड़ भन्दा बढी बिरुवा रोपिएको छ। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्रालयले 80 करोड़ बिरुवा रोप्ने महत्वाकांक्षी लक्ष्य हासिल गरेको छ। मन्त्रालयका अनुसार तोकिएको समयभन्दा 5 दिन अगाडि 25 सितम्बरसम्ममा यो लक्ष्य प्राप्त भएको हो। मन्त्रालयले सरकारी निकाय, स्थानीय समुदाय र सरोकारवालाको सहयोगी प्रयासलाई श्रेय दिएको छ। उत्तर प्रदेशमा सबैभन्दा बढी 26 करोड़ बिरुवा रोपिएको छ। यस वर्षको जुन 5मा विश्व वातावरण दिवसको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा एक पेड माँ के नाम अभियान शुरू गर्नुभएको थियो। प्रधानमन्त्रीले पीपलको बिरुवा रोपेर यो वृहत अभियानको शुरूआत गर्नुभएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार बिहानी 11 बजे आकाशवाणीबाट मन की बात कार्यक्रम मार्फत देश विदेशका जनताका साथ आफ्नो विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 114औं संस्करण हुनेछ। प्रधानमन्त्री मोदीले लगातार तेस्रो कार्यकालको कार्यभार ग्रहण गर्नुभएपछि यो चौथो पटकको मन की बात कार्यक्रम हो। कार्यक्रम आकाशवाणी अनि दूरदर्शनको सम्पूर्ण नेटवर्क, आकाशवाणी समाचार वेबसाइट अनि न्यूज अन AIR mobile एपमा प्रसारित गरिनेछ। कार्यक्रमलाई आकाशवाणी समाचार, दूरदर्शन समाचार, प्रधानमन्त्री कार्यालय अनि सूचना तथा प्रसारण मन्त्रालयको युट्युब च्यानलमा पनि सीधा प्रसारित गरिनेछ। हिन्दी प्रसारणपछि आकाशवाणी प्रादेशिक भाषाहरूमा पनि कार्यक्रमको प्रसारण हुनेछ। विश्व पर्यटन दिवसको दिन आज पर्यटन मन्त्रालयले पर्यटन मित्र अनि पर्यटन दिदी नामक एक राष्ट्रिय दायित्वपूर्ण पर्यटन पहल शुरू गरेको छ। यस पहलको प्राथमिक उद्देश्य पर्यटक स्थलमा पर्यटकहरूको समग्र अनुभवलाई उत्कृष्ट बनाउनु हो। मन्त्रालयले भनेको छ, यस पहल अन्तर्गत महिला अनि युवाहरूको प्रशिक्षणमा विशेष ध्यान दिएको छ। पर्यटन विशिष्ट प्रशिक्षणपछि डिजिटल साक्षरता अनि डिजिटल उपकरणहरूमा सामान्य प्रशिक्षण दिँदै आएको छ। कालेबुङ अस्पतालमा चलिरहेको डायलिसिस हिजोदेखि बन्द गरिएको थियो। 50 जना बिरामीहरूले कालेबुङबाट सेवा लिइरहेका थिए। अचानक सेवा बन्द भएपछि धेरै असुविधा भएकोले गुनासोहरू अघि आएका छन्। यस विषयमा कालेबुङका विधायक रुदेन सादा लेप्चाले डायलिसिस युनिटमा केही टेक्निकल विषयको जाँच गर्न सिलगढीबाट विशेषज्ञ आइरहेको बताउनु भएको छ। उक्त युनिट भर्खरै सुरु गराइएको हुनाले यसमा तकनिकी गडबडी हुन सक्ने उहाँको धारणा रहेको छ। आकाशवाणी खरसाङ समाचार एकांश तथा सन्त जोसेफ कलेज दार्जीलिङको संयुक्त आयोजनामा आज बिहान कलेजको सभागृहमा एउटा स्वच्छता सचेतना कार्यक्रमको आयोजना गरियो। कलेजको पत्रकारिता तथा जनसम्पर्क विभागको संयोजनमा आयोजित यस स्वच्छता जागरूकता व्याख्यानमा विभाग प्रमुख डाक्टर स्मृति राई तथा प्राध्यापक विक्रम राईद्वारा वर्तमान समयमा स्वच्छताको महत्वबारे प्रकाश पारियो। यस अवसरमा आकाशवाणी खरसाङ समाचार एकांशका समाचार प्रमुख तथा जीटीए क्षेत्रका लागि आकाशवाणी समाचार एकांशका नोडल अधिकारी अशोक चौरसियाले स्वच्छ भारत अभियान तथा यो वर्षको स्वच्छता ही सेवाका उद्देश्यहरू तथा विद्यार्थीहरू साथै मिडियाको भूमिकामाथि विशेष प्रकाश पार्दै व्यवहार तथा संस्कारमा स्वच्छता समाहित हुनुपर्ने कुरामाथि जोड़ दिनुभयो। उहाँले विद्यार्थीहरू तथा मीडिया यस अभियानमा ब्रान्ड एम्बेसेडर हुन् भन्दै विद्यार्थीहरूको जीवनमा स्वच्छता आचरण र संस्कारमा आए गाउँ समाज, सड़क, गल्ली, बजार, शहर चारैतिर स्वच्छ वातावरणको निर्माण हुन बेर नलाग्ने बताए। यसरी नै मिडियाले यस अभियानलाई जनजनसम्म पुर्याई एउटा व्यापक जनचेतना जागृत गर्न सकिने चौरसियाले बताए। चौरसियाले अझ बताए कि जहाँ स्वच्छता हुन्छ त्यहाँ स्वस्थ, शुद्धता र समृद्धि हुन्छ। स्वच्छ परिवेशले वातावरणलाई शुद्ध पर्दछ, जसद्वारा मानिसहरूको मन र मस्तिष्क पनि शुद्ध हुन्छ।
शुद्ध मन मस्तिष्कले शुद्ध विचार र राम्रो सभ्य समाजको सृजना गर्छ। भारतलाई विश्वमा विकसित राष्ट्र बनाउनु हो भने पहिला भारतको गाउँ र शहरहरू स्वच्छ हुनु आवश्यक छ। यसै सक्षममा हासिल गर्न प्रधानमन्त्री नरेन्द्र मोदीले 2 अक्टोबर 2014 देखि देशमा स्वच्छ भारत अभियान चलाएको श्री चौरसियाले बताउनुभयो। विगत 10 वर्षको स्वच्छ भारत अभियानका सार्थक परिणामहरू आज देशभरि देख्न पाइरहेको भन्दै पहाड़की रानी दार्जीलिङ अनि सम्पूर्ण जीटीए क्षेत्रलाई नै थप स्वच्छ बनाउन व्यापक स्तरमा जन अधिकारको खाँचो रहेको भन्दै पहाड़लाई सुन्दर, स्वच्छ, समृद्ध बनाउन प्रत्येक व्यक्तिहरूले कर्तव्य रहेको अनि चौरसियाले भन्नुभयो। डाक्टर स्मृति राईले विद्यार्थीहरूले कलेज स्कूलदेखि नै स्वच्छताको बानी बसाल्नुपर्ने कुरामाथि जोड़ दिनुभयो भने विक्रम राईले आफूले पनि फोहोर मैला नगर्ने तथा अन्यलाई पनि आफ्नो वरिपरि फोहोर मैला फाल्न नदिने कुरामाथि जोड़ दिनुभयो। प्रत्येक व्यक्तिले हप्तामा 2 घण्टा र वर्षमा 100 घण्टा स्वच्छताका लागि समर्पित गरी प्रधानमन्त्री र महात्मा गान्धीको सपनालाई साकार गर्नुपर्ने आह्वान सबै वक्ताहरूले गरे। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। रेलिङ कैजले समष्टिको विभिन्न ठाउँहरूमा अविरल वर्षासँगै गएको पहिरोको कारण बाटो ठप्प भएको छ, जसमा कैजलेदेखि बिहिबारे रेलिङसम्म आउने बाटो लोअर लामा गाउँमा पहिरोको कारण बन्द भएको छ भने रेलिङदेखि मानेभन्ज्याङ मुख्य बाटो पनि बन्द भएको छ। यसरी नै कैजले टिनटिन गोलाईदेखि 8 नम्बर गोलाईसम्म बाटो बन्द रहेको छ। यसका साथै कैजलेदेखि लोधोमा बाटो बन्द भएको छ भने अप्पर लिङतेङदेखि लोवर लिङतेङसम्म जाने प्रधानमन्त्री ग्राम सड़क योजना मार्फत बनेको बाटो पनि बन्द भएको खबर प्राप्त भएको छ। यसका साथै रिम्बिक बासपोटेदेखि लोधोमा हुँदै दार्जीलिङ जाने मुख्य सड़क लाहुरेको गोलाई छेउ पहिरोको कारणले पूर्ण रूपले अवरोध भएको छ भने रिम्बिक लोधोमा समष्टिदेखि दार्जीलिङ जोड्ने तल्लो बाटो र माथिल्लो बाटो दुईवटा बाटो नै पूर्ण रूपले बन्द भएको जानकारी प्राप्त भएको छ। यस विषयलाई ध्यानमा राखेर बाटो खोलाउनलाई पहल गरिरहेको समष्टि सभासद नोर्देन शेर्पाले जानकारी दिँदै समष्टिवासीलाई हताश नभई सतर्क बस्ने आग्रह गर्नुभएको छ। रिम्बिक लोधोमामा क्षेत्रमा विभिन्न ठाउँहरूमा पहिरोले बन्द भएको बाटोहरूलाई तत्काल खोलिदिन दुई भागमा बाँडेर दुवै भागहरूमा एक्सकाभेटर पठाएको जानकारी सभासद शेर्पाले दिनुभएको छ। हरेक वर्ष झैं यो वर्ष पनि मिरिक राङभाङ भ्याली होमस्टे सञ्चालक समितिले बुङकुलुङ मैना समाज भवनमा विश्व पर्यटन दिवस पालन गर्यो। समितिका अध्यक्ष सुनिल प्रधानको अध्यक्षतामा अनि छोदेन पाख्रिङको सञ्चालनमा पालन गरिएको विश्व पर्यटन दिवस कार्यक्रममा मिरिक थर्बु डुप्टिन समष्टि सभासद मिलेश राई, पूर्व सभासद फुबी राई, मिरिक पञ्चायत समितिका अध्यक्ष कैलाश खवास लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिद्वारा चिया बगानमा सम्पूर्ण श्रमिकहरूले 20% गरेर नै बोनस पाएको हुनुपर्छ भन्दै खरसाङ महकुमा अधिकारी मार्फत जिल्ला शासक समक्ष ज्ञापन पत्र चढ़ाएका छन्। पत्रमा विशेष गरी विश्व बजारमा दार्जीलिङ चिया प्रसिद्ध बनाई जुन मूल्य मालिक पक्षहरू उपभोग गरेका छन् त्यही चिया बगान सहार्ने र बनाउने श्रमिकहरूमा आफ्नो पाउनुपर्ने अधिकारदेखि अनमलमा कार्य मालिकले गरिरहेको बताएको छ। ज्ञापन पत्र बुझाउने कार्यपछि पत्रकारहरूसित कुराकानी गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिको सभापति सुभाष प्रधानले आफूहरूले स्पष्ट रूपमा चिया बगान श्रमिकहरूको हक र हितमा 20%ले बोनस दिनुपर्ने माग राखेको बताउनु भएको छ। अम्बटे चिया बगानबाट लगभग 35 घरले हाम्रो पार्टीलाई समर्थन जनाएको छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड स्वयं आज अम्बटे चिया बगान पुग्नु भएको थियो। श्री एडवर्ड्सकै बाहुलीबाट उक्त चिया बगानका मानिसहरूले पार्टी झण्डा ग्रहण गरेको जानकारी प्राप्त भएको छ। आज 27 सेप्टेम्बरमा घुम जोरबंगला पिपल्स अर्गनाइजेशनका 8 जनाको टोलीले रङबुल ग्राम पञ्चायतका प्रधान योजना सुब्बालाई रङबुल ग्रामवासीका 9 बुँदे मागको ज्ञापन पत्र बुझाएका छन्। त्यस समय उपप्रधान फुर्बा डिक्कीको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। ओक्स चिया बगानमा रहेको भुट्टा खेती गाउँका एक भागलाई जोड्ने एक मात्र पुल गत 3 दिनदेखि लगातार पहिरोको कारण अस्तव्यस्त बनेको छ। उक्त पुलका केही हिस्साहरू केही साल अघिदेखि नै बिस्तारै वर्षाले भत्काइरहेको र 3 वर्षको अपीलपछि पनि स्थानीय प्राधिकरणले कुनै कदम नचालेको स्थानीयहरूले बताएका छन्। अन्तमा प्रमुख समाचार। एक पेड माँ के नाम वृक्षारोपण अभियान अन्तर्गत हालसम्म देशभरि 80 करोड़ भन्दा बढ़ी बिरुवा रोपिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार आकाशवाणीबाट मन की बात कार्यक्रम मार्फत आफ्नो विचार साझा गर्नुहुनेछ। अनि आकाशवाणी खरसाङ समाचार एकांश तथा सन्त जोसेफ कलेजको संयुक्त आयोजनामा आज स्वच्छता चेतना कार्यक्रमको आयोजना गरियो। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।